समग्रमा एउटा मेरो पोइन्ट अफ भ्यू राख्छु। फेरि मैले पहिल्यै राख्थेँ यो कुरा कि मैले जे कुरा पनि बोलिरहेको छु त्यो आफ्नो एक्सपिरियन्सको आधारमा बोलिरहेको छु। यसबाट कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। यो हामीले what we are doing त्यसको बारेमा कुरा गरिरहेको छौँ। हामी कसैलाई प्रभावित पार्न वा कसैलाई किन्न वा बेच्न उक्साउन कुनै पनि कुरा बोलिरहेको छैनौँ। हामीले के मार्केटमा चलिरहेछ त्यसको बारेमा कुरा गर्ने हो, होइन? अब अहिलेसम्म के भइरहेको थियो? करेक्सन आएन है, मान्छेहरू धेरै खुसी थिए, करेक्सन आएन, मार्केट वान साइडेड चल्यो। तर किन चल्यो? कसले सोचेको छ? हाई क्यापले किन पर्फर्म गर्यो? किनभने फाइनेन्स सेक्टरले हेल्प गरेको थियो। किनभने जब जब करेक्सन आइरहेको थियो फाइनेन्स सेक्टरले वान साइडेड पर्फर्म गरेर अरू सेक्टरहरूलाई बचाएको छ। के हुन्थ्यो भने तपाईँको जब मार्केट खस्किन्थ्यो 20, 30, 40, 50 पोइन्ट, त्यस बेला तपाईँको हाम्रो फाइनेन्स सेक्टर 100, 100, 150, 150 पोइन्ट बढेर के हुन्थ्यो भने फिर्ता ल्याउँथ्यो मार्केटलाई। फिर्ता आएपछि के हुन्थ्यो भने त्यही बायरहरू तपाईँको अरू सेक्टरमा, अन्य सेक्टरहरूमा जसमा तपाईँको सेलिङ बढी छ तिनीहरूमा गएर बाइङ हान्थे। बेसिकली भएको यही हो तपाईँको यो होइन, यो जुन 2800सम्म पुग्यो नि बजार, यसमा कुनै धेरै ठुला ठुला व्यक्तिहरू वा धेरै धेरै जानकारहरू वा धेरै ठुलो मनीको कुनै पनि हात छैन। यसमा हात छ भने हाम्रो साधारण लगानीकर्ताहरूको, साधारण लगानीकर्ताहरूले जुन विश्वास, जुन भरोसा तपाईँको लो क्यापमा देखायो र त्यो लो क्यापले त्यो पैसालाई कन्भर्ट गर्यो केमा? हाई क्यापमा। त्यो भएको थियो। त्यसैले मैले माथि यो क्याप्सन राखेको छु, फाइनेन्सले करेक्सन नआउन दिएको थियो है। तर अब के, जब तपाईँले जो मान्छेहरूले यो बजारलाई रिफर्म गर्न तिनीहरूलाई नै धारे हात लगाउन थाल्नुभयो। कस्तो भने हिजो फाइनेन्स खस्किँदा कति खुसी भएको थियो, कति क्लब हाउसमा रमाइलो भइरहेको थियो होइन? अनि तिनीहरू भनेर ओ हेर अब फाइनेन्स खस्कियो, ए ब्याङ्क बढ्छ। ब्याङ्कमा बायर थिएन आज, सर्किटमा थियो, सानीमा माइनस सर्किट लागेको छ, हेर्नु भएको छ। फन्डामेन्टल स्ट्रङ भने राज्यले त के भनेको थियो भने राज्यले संरक्षण गर्नुपर्छ फन्डामेन्टल स्ट्रङ कम्पनीको भन्ने कुराहरू आशय थियो हिजोको सांसदहरूको होइन? भनेपछि उहाँहरूले के क्षतिपूर्ति दिने हो? अर्बौं खर्बौं रुपियाँ जुन लुज भएको छ त्यो दिने हो। एउटा कोरोनाको जाबो 1 लाख रुपियाँ कोरोना सिद्धिएको 4 वर्षपछि पनि मैले पाउन नसकेको व्यक्तिले के यिनीहरूले हाम्रो अर्बौं खर्बौं रुपियाँ दिन सक्छ? मान्छे अस्पतालमा तडपेर मरिरहेको हुन्छ तर उसले इलाज पाउँदैन पैसा छैन भने, होइन? मान्छेको बच्चा जति ट्यालेन्ट भए पनि पैसा छैन भने उसले ठुलो स्कुलमा एडमिसन पाउँदैन। हामी जस्तो देशको मान्छेले पैसा कमाएन भने उसको सोसाइटीमा इज्जत हुन्न। हामी जस्तो देश जहाँ सरकारले कुनै संरक्षण गर्दैन, आफ्नो नागरिक कुकुर जस्तो भ्याल्यु छ हाम्रो। एक्चुअल कुरा गरिरहेको छु है साथीहरू, हाम्रो भ्याल्यु के हो भने तपाईँको विदेशमा जान्छौँ, जिन्दगीभरि आफ्नो परिवारको लागि काम गर्छौँ, जवानी पुरै त्यहाँ गाल्छौँ। जब हाम्रो त्यो ब्रेन ड्रेन जसलाई भन्छ नि, जब हाम्रो देशलाई जब हाम्रो सबैभन्दा बढी जरुरत छ, हामी विदेशमा त्यो समय बिताइरहेको हुन्छौँ होइन? र त्यसपछि हामी कहाँ आइरहेको हुन्छौँ भने बक्सामा बन्द भएर होइन। यहाँ एभ्री डे काठमाडौँमा कति लास आउँछ विदेशबाट? 80 लाख भन्दा बढी युवाहरू अहिले विदेशमा छन् होइन? र जो व्यक्तिहरूले विदेश जानबाट त्यो अवसर चाहिँ छोडेर नेपालमै के गर्छु भनेर बसेका छौँ, हाम्रो अवस्था के छ भने अलिकति पैसा कमाए कि तपाईँको धारे हात लगाउने। यो प्रवृत्ति कस्तो? यो प्रवृत्ति कस्तो? करेक्सन ड्यु थियो रे, करेक्सन आउनु पर्ने थियो रे, अनि अमरेशले बोलिदियो रे। म त्यतातिर जान चाहन्न, म यो जान चाहन्छु अमरेशले बोलेपछि करेक्सन गयो, राइट? कुरा यति हो नि, बटम लाइन यो। कसले के गर्थ्यो, आफै करेक्सन आउँथ्यो आउँदैन थियो त्यो तफसिलको कुरा। तर मान्नुहोस् तपाईँ हामीले यसरी बोलेर वा तपाईँ हामीले यसरी फेसबुकमा स्टेटस राखेर करेक्सन गइदियो भने धितोपत्र बोर्डले कारवाही गर्छ कि गर्दैन? क्वेसन त्यहाँ छ होइन? धितोपत्र ऐनको उल्लङ्घना भएको छ कि छैन? क्वेसन त्यहाँ छ। अर्को कुरा, कसैको नाम लिएको छ भने त्यो डाटा दिनु पर्यो कि कर्नरिङ कसरी भयो।
म त के भन्छु भने समिति बनाउनु पर्यो, समिति यो बनाउनु पर्यो कि कससँग पैसा लिएर कुन चाहिँ सांसदले संसद भवनको दुरुपयोग गरेर, अख्तियार दुरुपयोग गरेर तपाईँको मार्केटलाई खसाल्न एउटा षड्यन्त्र गरेका छन्, ती सांसदहरूमाथि कारवाही गर्ने र उनीहरूको संसद पद खारिज गर्ने माथिको एउटा समिति चाहिँ बन्नु पर्यो, बन्नुपर्छ नि। किन यिनीहरू हाम्रो मालिक हुन् र हामी नोकर हो र यिनीहरूको, हामी नोकर हो। हामीले के यिनीहरूलाई हामी माथि शासन गर, डिक्टेटरसिप गर भनेर पठाएका छौँ? हाम्रो काम गर, त्यहाँ गएर हाम्रो आवाज बन, यो होइन त्यहाँ गएर हाम्रो दोहन गर, होइन हाम्रो पैसा माथि रजाइ गरेर हामी माथि नै त्यो गर्ने। म पहिला भन्थेँ कि म पसलमा बस्थेँ नि जब बुवासँग पैसा उठाउन आउँथे, म पार्टीको नाम बोल्दिनँ अहिले, तपाईँहरूले आफै सबैलाई थाहा छ। केही पार्टीहरू आउँथे, चाहे त्यो मधेसका होस् चाहे त्यो पहाडका होस्, होइन, उनीहरू हामीसँग पैसा माग्थे, चन्दा भन्थे, के चन्दा चाहियो हामीलाई, 500 1000 रुपियाँ गरेर पनि उठाउँथे। अनि बुवाले दिनुहुन्न थियो। म बुवालाई भन्थेँ, बुवा तपाईँ त सजिलै पैसा दिने मान्छे यार सबैलाई, तपाईँले पोलिटिकल पार्टीहरू जो अहिले रिफर्मको लागि काम गरिरहेछ यिनीहरूलाई किन पैसा दिनुहुन्न? बुवाको जवाफ के हुन्थ्यो थाहा छ? बाबु यिनीहरूले अहिले हामीसँग पैसा लग्छन्, त्यही पैसा गएर हात हतियार किन्छन्, त्यो हात हतियार देखाएर हामीसँग नै वसुली गर्छन्। त्यही भएको हो हामी नेपालीहरूसँग, त्यही भइरहेछ हामीसँग, हामी माथि दोहन भइरहेछ, हाम्रा साधन स्रोतको दोहन भइरहेछ। मैले यही कुरा गरिरहेको छु कतिपल्ट। उसको काम के किनबेच गराइदिने हो? एउटा सांसदको काम के किनबेच गराइदिने हो? आज जुन घटाइ थियो त्यो कृत्रिम थियो कि थिएन? त्यो तपाईँ लागेर तपाईँले घटाउनु भएको छ कि छैन भन्ने प्रश्न हो यहाँ। र यदि कृत्रिम थियो भने जसले गर्दा यो भएको त्यसमाथि कारवाही हुनु पर्यो कि परेन? र अब कसले बचाउने? 145 अङ्क गयो, भोलि पनि करेक्सन देखिरहेछ भनेपछि के गर्ने अब? भोलि करेक्सन गयो भने पर्सि प्यानिक सेलर आउँछ, अनि त्यसको जिम्मेवार को? यो खर्बौं रुपियाँको जुन आज घुमाइ भएको छ त्यसको जिम्मेवार को? कहाँबाट, कसलाई जिम्मेवार ठहराउने? नेचुरल हो यो कि यो कृत्रिम हो? मैले यो क्वेसन गर्न चाहेँ। र कृत्रिम हो भने एउटा समिति बनेर जसले यो कृत्रिम काम गरेको छ त्यसमाथि कारवाही हुनु पर्यो कि परेन? हामी उतातिर जाउँ साथीहरू। तर उसले कृत्रिम रूपमा झार्यो बजार भने त्यसमाथि कारवाही हुनु पर्यो कि परेन? एउटा समिति बनेर त्यसको सांसद पद खारिज हुनु पर्यो कि परेन? यो एउटा गम्भीर विषय गरिरहेको छु है साथीहरू। कति दिनसम्म हामी लगानीकर्ताहरूले शोषण सहन्छौँ? कति दिन हामी लगानीकर्ताहरूले यही हिसाबले, होइन? यदि हामीलाई यो जुवा घर बनाइदिएका छन् र यसमा खेलिरहेछन्, कहिले नियमकारी निकाय भने कहिले सांसद भने, यो जुवा घर बन्द गर्नु पर्यो कि परेन भन्नुहोस् त? वा एउटा रेन्ज तोकिदिनु पर्यो कि? अनि यदि जुवा घर बनाउन खोजिरहेछन् भने घरि एउटाले आउँछ हामी संरक्षण गर्छौँ है नेपाली नागरिकहरूको, नेपाली लगानीकर्ताहरूको,
त्यही भएर।
दाइ।
एउटा आउँछ भन्छ नामै तोकेर, ए बाबा यो तरिका हो, बताउनु पर्यो, बताउनु पर्यो कर्नरिङ भनेको कसरी भयो, बताउनु पर्यो कसँग कति कित्ता छ र कसरी कर्नरिङ गर्यो उसले, कसरी उसले किनबेच गरेर कर्नरिङ गर्यो, कसरी भाउ माथि लगेर कर्नरिङ भयो भनेर बुझाउनु पर्यो कि परेन भन्नु साथीहरू? बताउनु पर्यो कि परेन? मलाई त्यो नियम थाहा छैन कहाँ छ, त्यो देखाउनु पर्यो कि परेन साथीहरू? ल।